Hey guys, good morning, welcome to my new vlog. So सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आजको ब्लगमा म गर्दैछु बिहिबारे बजार हाटको थोडा दर्शन, जो चाहिँ हाम्रो बेलटार उदयपुर चौडौनीगढी नगरपालिका र पुष्पलाल चोकभित्र छ। अनि पुष्पलाल चोकदेखि अरू प्लस चोकतिर पनि छ, तर आज म चाहिँ गाइज गर्दैछु पुष्पलाल चोक छेउतिरको मात्रै एक्सप्लोर, धेरै टाढा जाँदिनँ है, डिटेलमा नजाने भएको कारणले गर्दा थोरै थोरै केही केही ठाउँको मात्रै आज बिहिबारको बजार देखाउँदैछु है। बिहिबार बजार कस्तो छ, के छ, कतिको चलिरहेछ, के भइरहेछ, माहौल कस्तो छ, मान्छेको कति आवत जावत छ, सो सबै म देखाउने छु होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला। जाँदैछौँ, सुरु गरौँ ल, जानलाई रेडी भौँ। Okay, let's begin.
पुग्यो पैसाले।
सो गाइज, म चाहिँ तलतिर लागेँ, किनभने तलतिर मैले धानहरू पाउने ठाउँ, चामलहरू बिक्री हुने ठाउँतिर देखाउनु भनेर हिँडेको थिएँ। हिँड्दा हिँड्दा यहाँ मैले कपडा पसलहरू देखेँ, साथै कपडा पसल छेउछेउमा चाहिँ मामाहरू हिँड्दै गरेको देखेँ। अनि मैले यसो सम्झेँ, आज मामाहरू पनि एक्टिभ हुनुहुँदो रहेछ भन्ने लाग्यो मलाई। र म हेर्दै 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 तलतिर लागेँ। अनि यो चाहिँ हाम्रो चामल धानहरू बिक्री हुने ठाउँ है। यो चाहिँ हाम्रो चौडौनीगढी नगरपालिका वार्ड नम्बर 6 भित्र पर्छ, जो चाहिँ बस पार्कमा हो। अनि यहाँ चाहिँ धानहरू, चामलहरू, साथै खुदीहरू, साथै विभिन्न प्रकारका खाद्यान्न कुराहरू बिक्री हुने ठाउँ है यो चाहिँ। यो चाहिँ हाम्रो पुष्पलाल चोकैमा हो र चोकैमा भएको वरिपरिको जो हाम्रो बजारको दृश्य देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ पुष्पलाल चोकदेखि अहिले देखाइरहेको छु तपाईँहरूलाई। जो सब्जी पसल छ त्यो देखाउन गइरहेको छु। सो यो चाहिँ हाम्रो कपडा लाइन हो है, तर अहिले कपडा लाइनतिर त्यति व्यापारीहरूको उपस्थिति देखिँदैन। सो किन यस्तो भएको थाहा छैन। अनि यो चाहिँ तपाईँको मालाहरू बिक्री हुने ठाउँ है त, मालाहरू बेच्ने ठाउँ। र यो चाहिँ यो सिधै लाइन चाहिँ हो, तर यो लाइनतिर चाहिँ आजभोलि चाहिँ कपडाहरू प्लस दबाईहरू, जडीबुटी र टोपी बेच्ने मान्छेहरू देखियो। सो यो लाइन अघि सुरुमा देखाएको लाइन। सो गाइज, यो चाहिँ मकै, कोदो, गहुँ पाउने ठाउँ है। सो यो लाइन चाहिँ पुरै प्रख्यात छ मकै, गहुँ, कोदो पाउने ठाउँ। सो अनि नजिकैमा चाहिँ चिया पसल पनि छ। सो यहाँ बसेर चिया खान अति आनन्दित हुन्छु र म यहाँ त आइरहन्छु चिया खान भनेर। सो यही हो है त, हाम्रो पुष्पलाल चोक नजिकै पर्दछ। सो हेर्न सक्नुहुन्छ यस्तो छ है हाम्रो बजार। सो यो चाहिँ हाम्रो पुष्पलाल चोकैको हो र यहाँ चाहिँ यो लाइन चाहिँ सब्जी लाइन हो। अहिले जो चाहिँ एकजना बजै चाहिँ सब्जी किन्नु हुँदैछ। यो सब्जी लाइन भयो है। अनि यहाँ अलिक माथि आयो भने चाहिँ यहाँनिर चाहिँ आँप पनि बिक्री हुँदै थियो। अनि यहाँनिर एउटा खुकुरी पसलेले खुकुरी पनि बेच्दै थियो। अनि यतापट्टि राइट साइडतिर तपाईँको बिउ बिजनहरू साथै चाहिँ जिरा धनियाँको बिउहरू पनि बिक्री हुन्छ भने यता छेउतिर चाहिँ तलतिर झऱ्यो भने हामीले चाहिँ यहाँ सिक्रीहरू औँठीहरू बेच्ने मानिसहरू देख्न सकिन्छ। अनि तल हेऱ्यो भने सब्जी पसल छ। सो यसरी मिश्रित छ यो ठाउँ चाहिँ, यो चाहिँ मिक्सिङ ठाउँ भन्नु पनि सकिन्छ। सो हाम्रो यो चाहिँ पुष्पलाल चोकैमा परेको पसल हो। अनि मैले यहाँ यतातिर देखाएँ जो चाहिँ कोदो धानहरू बेच्नु हुँदै थियो। साइडतिर चाहिँ अनि यो चाहिँ सब्जी पसलहरू, जो चाहिँ अघि छुटेको सब्जी पसल हो, यो बाहिर सब्जी पसल यो चाहिँ है। अनि यो चाहिँ हाम्रो मान्छेहरूको चाहिँ चहलपहल है।
के भन्नुभएको?
सो हेर्न सक्नुहुन्छ सब्जीहरू बिक्री वितरण राम्रो भइरहेको छ।
मार्ने हो मलाई?
सो अहिले चाहिँ मैले बाहिरदेखि देखाएँ।
मलाई मार्ने हो?
यस्तो छ है त हाम्रो सब्जी पसल। यही हो।